हाय, न ये रात होती न सितारे होते, न ये रात होती न सितारे होते, लहर भी भटकती किनारे न होते। न ये रात होती न सितारे होते, लहर भी भटकती किनारे न होते, जिंदगी कहाँ जाके फरियाद करती अगर जिंदगी में आपके सहारे न होते। नमस्कार साथीहरू, आज मेरो यो भिडियोको टपिक हो 1 कप अफ टी, एक कप चिया। एक कप चियाले पनि कसैको जीवन बीमा हुन सक्छ। एक कप चियाले कसैको परिवारको सुरक्षा पनि हुन सक्छ। आज मैले यो सम्झाउने प्रयास गरेको छु कि एउटा गरिब मानिस, एउटा मजदुर मानिस, उहाँको पनि तपाई जीवन बीमा गर्नु सक्नुहुन्छ। साथीहरू, जब हामी तपाई बिहान बिहान मर्निङ वाकमा घुम्नको लागि निस्किन्छु त चिया पसलहरूमा मानिसहरूको भिड हुन्छ। त्यो चिया पसलमा एउटा सम्पन्न मानिस, व्यापारी वर्गको मानिस पनि आउँछन्, रोजगार मानिस पनि आउँछन्, गरिब मानिस पनि आउँछन्, मजदुर पनि आउनुहुन्छ र मर्निङको बेलामा सबैले एक कप चिया अवश्य पिउनुहुन्छ। चिया पनि पियो, कुराकानी पनि भयो, न्युज पेपरहरू पनि पढ्ने पाइयो। प्राय मानिसले दिनमा 2 कप चिया त पिउँछै पिउँछ, बिहान र दिउँसोतिर। तर एउटा गरिब मानिस, एउटा मजदुर मानिस बिहान बिहान चिया पिउनेको लागि जान्छन् र उहाँलाई तपाईले सम्झाउन सक्नुहुन्छ कि सर, उहाँलाई पनि रेस्पेक्ट दिनुहोस्, सर भन्नुहोस्, सर यो एक कप चियामा तपाईको जीवन बीमा हुन सक्छ, यो एक कप चियाको रकममा तपाईको परिवारको सुरक्षा हुन सक्छ। अब यो कसरी सम्भव छ? टाइम दिनुहोस्, बसेर उहाँलाई सम्झाउनुहोस्। त मैले यो प्रयास गरेको छु कि यो अभिकर्ताको लागि एउटा राम्रो ट्रिक हो, राम्रो फार्मुला हो। चाहे जुनसुकै जीवन बीमा कम्पनीको अभिकर्ता हुनुहुन्छ, यो ट्रिक, यो फार्मुला उहाँलाई धेरै सहयोग प्रदान गर्छ कि एक कप चियाले कसरी जीवन बीमा गर्न सकिन्छ भनेर। त ओके फ्रेन्ड्स, नेक्स्ट भिडियोमा तपाई हेर्नुहोस् कि कसरी एक कप चियाबाट तपाई एउटा गरिब मानिसको जीवन बीमा गर्न सक्नुहुन्छ, मजदुरको जीवन बीमा गर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप मैले दुई पार्टमा सम्झाउने प्रयास गरेको छु। एउटा जसले 2 कप चिया दिनहुँ पिउँछन्, बिहान पिउँछन् र त्यसपछि दिउँसो पनि पिउँछन्, र एउटा गरिब मानिस जसले बिहान मात्रै चिया पिउँछन्। त्यो दुई पार्टमा मैले सम्झाउने प्रयास गरेको छु कि 2 कप चियाले पनि जीवन बीमा हुन्छ र 1 कप चियाको खर्चले पनि जीवन बीमा हुन सक्छ। Okay friends, let's watch.
दिनमा 2 कप चिया, प्राय मानिसले बिहान बेलुका 2 कप चिया खान्छन्। 1 कप चियाको दाम 20 रुपियाँ र 2 कप चियाको दाम 40 रुपियाँ। तपाईले एक दिनमा 2 कप चिया खानुहुन्छ, 40 रुपियाँ तिर्नुहुन्छ र 2 कप चियाको दरले एक महिनासम्म अर्थात् 30 दिनसम्म तपाईको खर्च भयो 1200। त्यस्तै यदि तपाईले 2 कपको दरले एक वर्षसम्म चिया पिउनुहुन्छ भने तपाईको खर्च भयो 14,400। अर्थात् एक वर्षमा 2 कप चियाको दरले तपाईको टोटल अमाउन्ट भयो 14,400। 2 कप चिया एक वर्षसम्म 2 कप चियाको दाम भयो 14,400। 20 रुपियाँको दरले यदि तपाईले बिहान बेलुका चिया पिउनुहुन्छ भने एक वर्षसम्म तपाईले खर्च गर्नुभयो 14,400 रुपियाँ मात्र। के तपाईलाई थाहा छ कि यो 2 कप चियाले तपाईको जीवन बीमा हुन सक्छ, तपाईको परिवारको सुरक्षा हुन सक्छ? त्यसकारण यो 2 कप चियाले तपाईको जीवन बीमा हुन्छ। For 2 lakhs life insurance, 2 लाखसम्मको जीवन बीमा हुन्छ। यो 2 कप चियाले 15 वर्षसम्म तपाईले यो अमाउन्ट बचाउनुहुन्छ भने कम्पनीले तपाईलाई 4 लाख रुपियाँ फिर्ता पनि गर्छ। बचत पनि भयो, सुरक्षा पनि भयो। एक कप चियाको दाम 20 रुपियाँ। एक कप चिया एउटा गरिब मान्छेले, एउटा मजदुर मान्छेले पनि बिहान बिहान पसलमा गएर चिया पिउँछ नि पिउँछ। र त्यो मजदुरले, त्यो गरिब मान्छेले दिनहुँ एक कप चिया पिए भने 30 दिनसम्म उसले 600 रुपियाँको चिया पियो, अर्थात् एक महिनासम्म उसको एक कप चियाको खर्च भयो 600 रुपियाँ मात्र। र त्यो गरिब मान्छेले एक कप चियाको दरले एक वर्षसम्म उसले चिया पिए भन्दै त्यसको टोटल खर्च हुन्छ 7200 रुपियाँ मात्र। अर्थात् एउटा गरिब मान्छेले पनि एक कप चियाको लागि एक वर्षमा 7200 रुपियाँ खर्च गर्छ। एक वर्षसम्म एक कप चियाको दाम भयो 7200 रुपियाँ मात्र। 20 रुपियाँको दरले एउटा गरिब मान्छेले, एउटा मजदुरले पनि बिहान बिहान पसलमा गएर एक कप चिया अवश्य पिउँछ, तर त्यो मजदुरलाई यो थाहा हुँदैन कि मैले एक कप चियाको दरले एक वर्षसम्म 7200 रुपियाँ खर्च गरिसके। त्यो एक कप चियाले उसको जीवन बीमा हुन सक्छ, परिवारको सुरक्षा हुन सक्छ। एक कप चियाले उसको सुरक्षा हुन्छ, उसको जीवन बीमा हुन्छ। For 1 lakh life insurance, 1 लाखसम्मको जीवन बीमा हुन्छ। र 15 वर्ष पुगिसकेपछि जीवन बीमा कम्पनीले त्यो बिमितलाई, त्यो मजदुरलाई 2 लाख रुपियाँ फिर्ता पनि गर्छ। यो हो एक कप चायको कमाल। बचत पनि भयो र सुरक्षा पनि भयो। एक कप चायको कमाल।